सरकारले आजबाट सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याउने भएको छ। यो योजना कार्यान्वयन भएसँगै निजी क्षेत्रका श्रमिकले पनि पेन्सन लगायतका सुविधा पाउनेछन्। औषधी उपचार, दुर्घटना बिमा, मातृत्व सुरक्षा र वृद्धावस्था सुरक्षा लगायतका कार्यक्रम योजनामा समेटिएका छन्। यसको कार्यान्वयन कसरी गरिन्छ भनेर हाम्रा सहकर्मी डीपी उपाध्यायले श्रम मन्त्रालयका सचिव महेश दाहाललाई सोधेका छन्।
वर्षसम्म काम गरेकाहरूका लागि सामाजिक सुरक्षा पेन्सन दिने योजना भोलिदेखि सरकारले लागू गर्दैछ। यो योजना के हो, कसरी लागू हुन्छ?
तपाईले उठाएको विषयवस्तु चाहिँ यो वृद्ध अवस्थामा दिइने सुविधा, वृद्ध रिटायर भएपछि दिने सुविधाको गर्नुभएको छ। यसमा तिनवटा पक्षहरू छन्। पहिलो चाहिँ पेन्सन हो, दोस्रो उपादान हो, तेस्रो सञ्चय कोष हो। यी तिनवटा सुविधा चाहिँ तपाईँको रिटायरमेन्ट पछि बेनिफिटको रूपमा लिइन्छ। अब पेन्सन र उपादान को सन्दर्भमा कुरा गर्दाखेरि हामीले पेन्सनको हकमा चाहिँ 76 साल साउन 1 गते भर्ना भइसकेपछिका कर्मचारी कामदार श्रमिकको हकमा लागू हुने गरी यो ऐनमा व्यवस्था गरेका छौँ, कार्यविधि व्यवस्था गरेका छौँ र त्यसपछि भर्ना भएका मान्छेहरू स्वतः पेन्सनको प्रणालीमा जान्छन्। त्योभन्दा अगाडिका व्यक्तिहरू जसको चाहिँ तपाईँको स्किमभित्र आउन चाहन्छन् उहाँहरूको व्यवस्था पनि ऐनले प्रोभिजन गरेको छ। त्यसको लागि प्रत्येक प्रतिष्ठान स्तरमा श्रम सम्बन्ध समिति रहन्छ। त्यो श्रम सम्बन्ध समितिमा रोजगारदाता र श्रमिक दुवै बस्छन्। उनीहरूको संयुक्त बैठकबाट निर्णय गरेर हामी यो चाहिँ पेन्सन स्किममा समावेश हुन चाहन्छौँ भनेर लिखित रूपमा कोषमा, सामाजिक सुरक्षा कोषमा निवेदन दिएको खण्डमा, उहाँहरूको निर्णय चाहिँ पठाएको खण्डमा उहाँहरूलाई हामी पेन्सन प्रणालीभित्र समेट्छौँ।
थोरै भए पनि रोजगारदातामाथि अतिरिक्त भार पर्ने देखिन्छ।
1.67, 1.67% थप रूपमा चाहिँ उहाँहरूको दायित्व पर्छ।
त्यो बेहोर्न तयार छन् रोजगारदाताहरू?
त्यसबाट रोजगारदातालाई पनि फाइदा छ। प्रत्येक पटक हुने एक्सिडेन्ट, प्रत्येक पटक हुने मृत्यु, प्रत्येक पटक हुने चाहिँ तपाईँका चाहिँ सवालहरूमा चाहिँ तपाईँको नेगोसिएसन गर्नुपर्ने थियो। औद्योगिक सम्बन्ध त्यसले चाहिँ खराब बनाउनु पर्ने, खराब हुन सक्ने स्थिति थियो। अब त्यसको अन्त्य हुन्छ। अब उद्योग व्यवसायीहरूले कामदारहरूसँग नेगोसिएसन गर्न जरुरी छैन। त्यो सबै कामको उत्तरदायित्व अब उहाँबाट सिफ्ट भएर कोषमा आएको छ।
यो कार्यक्रम सफल हुन्छ भन्ने ग्यारेन्टी के छ?
पहिलो त यो कार्यक्रम संविधानको बेसिक फ्रेमवर्कभित्र ऐन कानुन भएर आएको छ। दोस्रो महत्त्वपूर्ण पाटो यो योगदानमा आधारित छ। सरकारले पैसा हाल्ने होइन, यो कामदार र रोजगारदाताले आफैले कन्ट्रिब्युट गरेको रकमको बाट व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापन गर्नको लागि सामाजिक सुरक्षा कोष भन्ने अलग्गै निकाय गठन भएको छ र त्यसले आफ्नो प्रणाली विकास गरेको छ।
यहाँ त सरकार व्यवस्थापन गर्ने असफल भएर धेरै बिग्रेका हुन् नि।
जबसम्म तपाईँको चाहिँ योगदानकर्ताको भूमिका रहिरहन्छ तबसम्म कार्यक्रमहरू प्रभावकारी हुन्छ। सर।
उहाँ हुनुहुन्थ्यो श्रम मन्त्रालयका सचिव महेश प्रसाद दाहाल, कान्तिपुर समाचारसँग कुरा गर्दै।